नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार उषा किरणबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। निर्वाचन आयोगले पश्चिम बंगालमा ठूलो प्रशासनिक फेरबदलको आदेश दिएको छ। दुष्यन्त नरियाला राज्यका नयाँ मुख्य सचिव हुनेछन्। आयोगले पश्चिम बंगालका चार वरिष्ठ पुलिस अधिकारीहरूलाई तत्काल प्रभावबाट स्थानान्तरण गरेको छ। भारतीय जनता पार्टीले आगामी पश्चिम बंगाल विधानसभा चुनावका लागि 144 उम्मेद्वारहरूको आफ्नो पहिलो सूची जारी गरेको छ। उपराष्ट्रपति सीपी राधाकृष्णनले नेपालमा भएको बस दुर्घटनामाथि गहिरो शोक व्यक्त गर्नुभएको छ, जसमा तमिलनाडुका 7 तीर्थयात्रीहरूको मृत्यु भएको थियो। प्रवर्तन निदेशालय ईडीले पश्चिम बंगालमा अवैध कल सेन्टरसँग सम्बन्धित प्रकरणमा फेरि ठूलो अभियान शुरू गरेको छ। अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाद्वारा जीटीए क्षेत्रको 3वटा विधानसभा समष्टिको लागि आधिकारिक रूपमा प्रार्थीहरूको नामको घोषणा गरिएको छ। अब समाचार विस्तारमा। निर्वाचन आयोगले पश्चिम बंगालमा विधानसभा चुनावको घोषणापछि राज्यका वरिष्ठ अधिकारीहरूको स्थानान्तरणको घोषणा गरेको छ। आयोगले चुनाव तयारीहरूको समीक्षा गरेपछि यी निर्देशनहरू जारी गरेको जनाएको छ। नन्दिनी चक्रवर्तीको स्थानमा दुष्यन्त नरियालालाई राज्यका मुख्य सचिव नियुक्त गरिएको छ। संघमित्र घोषलाई पश्चिम बंगाल सरकारको गृह तथा पर्वतीय मामिलाकी प्रधान सचिवको रूपमा नियुक्त गरिएको छ। स्थानान्तरित अधिकारीहरूलाई चुनाव सम्पन्न नभएसम्म चुनाव सम्बन्धी कुनै पनि पदमा तैनात गरिने छैन। निर्वाचन आयोगले पश्चिम बंगालका चार वरिष्ठ पुलिस अधिकारीहरूलाई तत्काल प्रभावबाट स्थानान्तरण गरेको छ। आयोगले राज्यका पुलिस महानिदेशक, सुधार सेवा मामिलाका महानिदेशक, कानून व्यवस्थाका अपर महानिदेशक र कोलकाता पुलिस आयुक्तको स्थानान्तरणको आदेश दिएको छ। अर्कोतिर आयोगले 1992 ब्याचका आईपीएस अधिकारी सिद्धनाथ गुप्तालाई राज्यको नयाँ पुलिस महानिदेशकको रूपमा नियुक्त गरेको छ भने 1996 ब्याचका आईपीएस अधिकारी अजय कुमार नन्दालाई कोलकाता पुलिस आयुक्तको रूपमा नियुक्त गरिएको छ। 1991 ब्याचका आईपीएस अधिकारी एन रमेश बाबुलाई सुधार सेवा मामिलाका महानिदेशकको रूपमा नियुक्त गरिएको छ। यसरी नै 1995 ब्याचका आईपीएस अधिकारी अजय मुकुन्द रानाडेलाई कानून व्यवस्थाको अपर महानिदेशकको रूपमा नियुक्त गरिएको छ। पश्चिम बंगालमा विधानसभा चुनावको घोषणापछि निर्वाचन आयोगले राज्यको प्रशासनिक र पुलिस तन्त्रमाथि निगरानी अझ कड़ा बनाइरहेको छ। यस सम्बन्धमा आयोगले राज्यका पुलिसबाट हालै भएका पुलिस अधिकारीहरूको स्थानान्तरणको विस्तृत रिपोर्टको माग गरेको छ। मुख्य निर्वाचन अधिकारी सीईओ को कार्यालयले राज्य पुलिसलाई पठाएको पत्रमा मार्च महिनामा भएका सबै पुलिस स्थानान्तरणबारे जानकारी गराउन भनेको छ।
आयोगले 28 फरवरी पछि बदली भएका अधिकारीहरूको सूची र सम्बन्धित आधिकारिक आदेशहरूको प्रतिलिपि पनि पेश गर्न निर्देश दिएको छ। आयोगले कुनै पनि सेवानिवृत्त पुलिस अधिकारीहरूलाई कुनै पदमा नियुक्त गरिएको छ कि छैन भनेर पनि खोज खबर लिइरहेको छ। यसका साथै चुनाव अवधि प्रशासनिक व्यवस्थाको समीक्षा अन्तर्गत यी नियुक्तिहरूको विवरणको पनि माग गरिएको छ। यसअघि चुनाव कार्यक्रम घोषणा भएको एक दिनपछि अतिरिक्त मुख्य निर्वाचन अधिकारीले अतिरिक्त पुलिस महानिदेशक कानून र प्रदेश पुलिसका नोडल अधिकारीलाई पत्र लेखेर स्थानान्तरणको पूर्ण विवरण मागेका थिए। एक अन्य निर्देशमा आयोगले ती पुलिस अधिकारीहरूको सूची पनि मागेको छ जो पछिल्लो चुनावहरूमा अशान्तिको समयमा पुलिस चौकीहरूमा प्रभारी थिए। यसमा 2021 को विधानसभा चुनावपछि भएको हिंसा र 2024 को लोकसभा चुनाव अघि र पछिका घटनाहरू पनि उल्लेख गरिएको छ। सपन सुब्बा, आकाशवाणी समाचार।
भारतीय जनता पार्टीले आज पश्चिम बंगालमा विधानसभा चुनावको लागि 144 उम्मेद्वारहरूको आफ्नो पहिलो सूची जारी गरेको छ। पार्टीले विधानसभामा विपक्षका नेता शुभेन्दु अधिकारीलाई मुख्यमन्त्री ममता बनर्जी विरूद्ध नन्दीग्राम र भवानीपुरबाट उम्मेद्वार बनाएको छ। आसानसोल दक्षिण सीटबाट निवर्तमान विधायक अग्निमित्रा पल फेरि चुनाव लड्नुहुनेछ। पूर्व लोकसभा सांसद दिलीप घोष खड़गपुर सदनबाट र पूर्व राज्यसभा सांसद स्वपन दासगुप्ता बिहारीबाट चुनाव लड्नुहुनेछ। पूर्व क्रिकेटर तथा निवर्तमान विधायक अशोक डिण्डालाई मोयना सीटबाट फेरि उम्मेद्वार बनाइएको छ। 294 सदस्यीय पश्चिम बंगाल विधानसभाको चुनाव आगामी महिनाको 23 र 29 तारीख दुई चरणमा हुनेछ अनि मतगणना 4 मईमा हुनेछ। उपराष्ट्रपति सीपी राधाकृष्णनले नेपालमा भएको बस दुर्घटनामाथि गहिरो शोक व्यक्त गर्नुभएको छ, जसमा तामिलनाडुका 7 तीर्थयात्रीहरूको मृत्यु भएको थियो। श्री राधाकृष्णनले शोक सन्तप्त परिवारहरूप्रति आफ्नो संवेदना व्यक्त गर्नुहुँदै घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। उहाँले भन्नुभयो, सरकारले सम्बन्धित अधिकारीहरू अनि नेपालस्थित भारतीय दूतावाससित घाइतेहरूलाई सहायता गर्ने अनि मृतकहरूको पार्थिव शरीर फर्काई ल्याउने सहित सबै आवश्यक कदम उठाउने अनुरोध गरेको छ। देशमा लिक्विफाइड पेट्रोलियम ग्यास एलपीजी को उपलब्धता र मूल्यको मुद्दालाई लिएर आज राज्यसभामा सत्तापक्ष र प्रतिपक्षबीच तीखो भनाभैरी भयो। राज्यसभामा विपक्षी दलका नेता एवं कांग्रेस अध्यक्ष मल्लिकार्जुन खड्गेले पश्चिम एसियामा जारी संघर्षका कारण देशमा एलपीजी आपूर्ति प्रभावित भएको मुद्दा उठाउनुभयो। यसै क्रममा संसदीय कार्यमन्त्री किरेन रिजिजुले उहाँलाई बीचैमा रोकेपछि सदनको माहौल केही बेर तातिएको थियो। एक रिपोर्ट।
खड्गेले भन्नुभयो, पश्चिम एसियामा जारी तनावको कारण देशमा एलपीजी संकटको स्थिति सृजना भएको छ। भारतले आफ्नो कुल एलपीजी आवश्यकताको लगभग 60% आयात गर्छ र त्यसको लगभग 90% आपूर्ति हर्मुज स्ट्रेट मार्गबाट हुन्छ। यस्तो अवस्थामा स्थिति बिग्रदा देशका धेरै भागमा आम जनता, होटल, रेस्टुरेन्ट र होटल सहित विभिन्न क्षेत्रमा समस्या बढेको छ। पेट्रोलियम मन्त्रीले लोकसभामा देशमा एलपीजीको कुनै अभाव नरहेको दावी गर्दै झुटो खबरहरूबाट बाँच्ने आग्रह गर्नुभयो। राज्यसभामा सदनका नेता जगत प्रकाश नड्डाले प्रतिपक्ष विशेष गरी कांग्रेसले विपत्तिको समयमा पनि राजनीति गरेको देख्दा दुःख लागेको बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय स्तरमा उत्पन्न भएको यो समस्या भारतको कारण नभएको र यस मुद्दामा पेट्रोलियम एवं प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरीले पहिले नै सदनमा विस्तृत जानकारी दिइसकेको बताउनुभयो। नड्डाले ग्यास सिलिन्डरको कालोबजारीको मामिलामा कंग्रेसका एक नेता पक्राउ परेको आरोप पनि लगाउनुभयो। यस्तो संकटको समयमा सबैले मिलेर देशको साथमा उभिनु पर्नेमा कंग्रेसले यस मुद्दामा राजनीति गर्नु दुर्भाग्यपूर्ण रहेको बताउनुभयो। आकाशवाणी खरसाङको निम्ति दिव्यतम अधिकारी।
केन्द्रीय गृहमन्त्री अमित शाहले मतुवा समुदायलाई मतुवा धर्म मेलाको अवसरमा शुभकामना दिनुभएको छ। यो मेला पूर्ण ब्रह्म हरिचन्द ठाकुरको 215औं जन्मजयन्तीको अवसरमा आयोजना गरिएको हो। गृहमन्त्री शाहले एक्स मार्फत आफ्नो सन्देशमा भन्नुभएको छ, पूर्ण ब्रह्म श्री श्री हरिचन्द ठाकुर एक दिव्य आत्मा थिए। उहाँले भारतीय ज्ञान परम्पराको गहिराईलाई बुझ्दै भक्ति, समानता र नैतिक जीवनका सिद्धान्तहरू समाजका अगाडि प्रस्तुत गरेका थिए। यी सिद्धान्तहरू आज पनि समाजका लागि मार्गदर्शक बनेको उहाँले बताउनुभयो। यस वर्ष उत्तर 24 परगनामा आयोजना भइरहेको मतुवा धर्म मेलाले यी मूल्यहरूप्रति समाजको प्रतिबद्धतालाई अझ बलियो बनाउने उहाँले बताउनु भएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
वाह विक्रम, ये ठाट बाट, बोर्ड मीटिंग्स के चर्चे, कोई लॉटरी लगी है क्या?
अरे लॉटरी नहीं राज, कंपनी सेक्रेटरी की डिग्री है। कंपनी में की मैनेजरियल पर्सन हूँ।
सुना है बहुत पावरफुल पोस्ट होती है।
पावर भी, प्रतिष्ठा भी और शानदार पैकेज भी।
विस्तृत जानकारी के लिए लॉग इन करें www.icsi.edu पर। कॉर्पोरेट सेक्टर की भरे उड़ान, पाए रुतबा और नई पहचान।
अब रहल समाचार। प्रवर्तन निदेशालय ईडीले पश्चिम बंगालमा अवैध कल सेन्टरसँग सम्बन्धित प्रकरणमा फेरि ठूलो अभियान शुरू गरेको छ। जाँच एजेन्सीको टोलीले आज बिहानदेखि राज्यका विभिन्न क्षेत्रमा छापामारी गरिरहेको छ। प्राप्त जानकारी अनुसार ईडीका टोलीहरूले सिलगढी, हाउडा, विधाननगर र दुर्गापुर सहित कुल 10 स्थानमा तलासी अभियान सञ्चालन गरिरहेका छन्। यो कार्यवाही अवैध कल सेन्टर सञ्जालसँग सम्बन्धित एक मुद्दाको अनुसन्धानको क्रममा गरिएको हो। जस जसका ठेगानामा छापा मारिँदैछ तीमध्ये सुरश्री कर, सम्राट घोष, शुभजित चक्रवर्ती लगायत अन्य व्यक्तिहरू रहेका छन्। सिलगढ़ीको हाकिमपारा क्षेत्रमा स्वपन घोषको घरमा पनि ईडी अधिकारीहरूले छापा मारेका छन्। जानकारी अनुसार स्वपन घोष पेशाले सुन व्यवसायी हुन् र विधान मार्केटमा उनको एक शोरूम पनि रहेको छ। ईडी स्रोतका अनुसार छापामारीको क्रममा धेरै महत्वपूर्ण कागज पत्र अनि डिजिटल उपकरणहरूको जाँच भइरहेको छ। चुनाव आयोगले पश्चिम बंगाल विधानसभा चुनाव 2026 को घोषणा गरेपछि दार्जीलिङका जिल्लापाल सुनिल अग्रवालले पत्रकार सम्मेलन गर्दै चुनावी कार्यक्रमबारे जानकारी दिनुभएको छ। उहाँले नामांकन दर्ता, मतदान तथा मतगणनाको मितिबारे जानकारी दिँदै चुनावी अवधिभरि सबै गतिविधिहरू चुनाव आयोगको निगरानीमा रहने बताउनुभयो। विशेष गरी मीडियाले प्रचार प्रसार गर्ने समाचार र सामग्रीहरू पनि आयोगको निगरानीमा रहने उहाँले बताउनुभयो। जिल्लापाल अग्रवालले चुनावलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सबै राजनैतिक दल, मीडिया र सर्वसाधारणलाई सहकार्य गर्न आग्रह गर्दै क्षेत्रमा शान्ति कायम राख्न विशेष ध्यान दिनुपर्ने विषयमाथि जोड़ दिनुभयो। विधानसभा चुनावको घोषणा हुन साथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाद्वारा जीटीए क्षेत्रको 3 वटा विधानसभा समष्टिको लागि आधिकारिक रूपमा प्रार्थीको घोषणा गरिएको छ। चुनाव घोषणा हुन अघि नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले दार्जीलिङ, कालेबुङ र खरसाङ विधानसभा समष्टिको लागि 3 जनाको नाम चयन गरिसकेको भए पनि आधिकारिक घोषणा भने गरेको थिएन। तर चुनावको मिति घोषणा हुन साथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय संस्थापक अध्यक्ष अनित थापाले प्रेस विज्ञप्ति जारी गर्दै 3 जना उम्मेद्वारहरूको नाम आधिकारिक रूपमा घोषणा गरेका छन्। यसमा 22 कालेबुङ विधानसभा समष्टिबाट श्री रुदेन सादा लेप्चा, 23 दार्जीलिङ विधानसभा समष्टिबाट श्री विजय कुमार राई र 24 खरसाङ विधानसभा समष्टिबाट श्री अमर लामा रहेका छन्। चुनाव कार्यक्रमको घोषणा हुन साथै राज्यभरि नै व्यापक रूपमा चुनाव प्रचार शुरू भएको छ। यसै क्रममा आज बिहानदेखि सिलगढ़ीका विभिन्न क्षेत्रहरूमा भाजपा कार्यकर्ता अनि समर्थकहरूको पनि सक्रियता देखियो। शहरमा भाजपाद्वारा भित्ति लेखन अभियान शुरू गरियो, जहाँ पार्टीको झण्डा हातमा बोकेका कार्यकर्ताहरूले नारा लगाउँदै प्रचार गरे। यस भित्ति लेखन कार्यक्रममा सिलगढ़ीका वर्तमान भाजपा विधायक शंकर घोष पनि उपस्थित थिए। उहाँको उपस्थितिले कार्यकर्ता अनि समर्थकहरूमा उत्साह अझ थपिएको देखियो। तथापि अहिलेसम्म सम्बन्धित सीटबाट कुनै उम्मेद्वारको घोषणा भएको छैन। विधायक शंकर घोषले भन्नुभयो, राज्यका मानिसहरू अब परिवर्तन चाहन्छन्। उहाँले चाँडै नै पार्टीले उम्मेद्वारहरूको नाम घोषणा गर्ने बताउनुभयो। दार्जीलिङ जिल्ला अस्पतालका म्यानुअल कन्टिन्जेन्सी तथा अस्थायी कर्मचारीहरूले आज पत्रकार सम्मेलन गरी जारी धरना कार्यक्रम अन्त्य गर्ने घोषणा गरेका छन्। कर्मचारीहरूले जीटीए प्रमुख कार्यपाल अनित थापासँग भएको बैठकपछि उहाँबाट सकारात्मक आश्वासन प्राप्त भएकोले धरना कार्यक्रम स्थगित गर्ने निर्णय गरेको जानकारी दिएका छन्। उनीहरू लामो समयदेखि दार्जीलिङ जिल्ला अस्पतालमा कार्यरत कन्टिन्जेन्सी कर्मचारीहरूलाई आधिकारिक पे ब्याण्ड वा पेरोल प्रणालीमा समावेश गरिनुपर्ने मांग गर्दै आन्दोलनरत थिए। पत्रकार सम्मेलनमा बोल्दै कन्टिन्जेन्सी कामदार एलिना प्रधानले जीटीए प्रमुख कार्यपालसँग भएको छलफलपछि आन्दोलन हालका लागि अन्त्य गरिएको बताउनुभयो। मौसम विभागले उत्तर बंगालका जिल्लाहरूमा भारी वर्षा जारी रहने सम्भावना व्यक्त गरेको छ। यता दार्जीलिङ पहाड़मा आज अपराह्नदेखि चलेको हुरी बतासले जनजीवन अस्तव्यस्त बनायो। हावापानी र विशेष गरी हुरी बतासका कारण रूखहरू लडेको र कतिपय घरहरूको छानो उडाएर लगेको र बिजुलीका तारहरू छिन्न भएको रिपोर्ट प्राप्त भइरहेको छ। सिलगढ़ीको नक्सलबारी पुलिसले 1 किलोग्राम भन्दा बढ़ी ब्राउन सुगर सहित एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्ने व्यक्तिको पहिचान मालदा जिल्लाको वैष्णव नगर निवासी 27 वर्षीय अबुल कासिमको रूपमा गरिएको छ। जानकारी अनुसार युवक हिज राति मालदादेखि रेलबाट नक्सलबारी आएको थियो। लागू औषध बरामद भएपछि पुलिसले लागू औषध ओसार पसारको आरोपमा आरोपी युवकलाई पक्राउ गरेको हो। प्राथमिक जाँचमा यो पत्ता लागेको छ कि त्यस युवकले मालदाबाट लागू औषध ल्याएर सीमा क्षेत्रमा पुर्याउने उद्देश्यमा ऊ नक्सलबारी आएको थियो। नक्सलबारी पुलिसले थप जाँच शुरू गरेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। निर्वाचन आयोगले पश्चिम बंगालमा ठूलो प्रशासनिक फेरबदलको आदेश दिएको छ। दुष्यन्त नरियाला राज्यका नयाँ मुख्य सचिव हुनेछन्। आयोगले पश्चिम बंगालका 4 वरिष्ठ पुलिस अधिकारीहरूलाई तत्काल प्रभावबाट स्थानान्तरण गरेको छ। भारतीय जनता पार्टीले आगामी पश्चिम बंगाल विधानसभा चुनावका लागि 144 उम्मेद्वारहरूको आफ्नो पहिलो सूची जारी गरेको छ। उपराष्ट्रपति सीपी राधाकृष्णनले नेपालमा भएको बस दुर्घटनामाथि गहिरो शोक व्यक्त गर्नुभएको छ, जसमा नाडुका 7 तीर्थयात्रीहरूको मृत्यु भएको थियो। प्रवर्तन निदेशालय ईडीले पश्चिम बंगालमा अवैध कल सेन्टरसँग सम्बन्धित प्रकरणमा फेरि ठूलो अभियान शुरू गरेको छ। र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाद्वारा जीटीए क्षेत्रको 3वटा विधानसभा समष्टिको लागि आधिकारिक रूपमा प्रार्थीहरूको नामको घोषणा गरेको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। अहिले राति 7:50 पुनः राष्ट्रिय समाचारका साथ उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी खरसाङ।